दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। हेलो खबर हेर्दै हुनुहुन्छ र आज हामी कलेजो बिग्रिँदा कस्तो कस्तो लक्षणहरू देखिन्छ र कलेजो बिग्रिँदा के हुन्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। तपाईहरुले पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कलेजो शरीरको छालाभन्दा दोस्रो ठुलो अङ्ग हो। अन्य अङ्गहरू जस्तै कलेजो पनि शरीरको महत्त्वपूर्ण अङ्ग हो। यसको सम्बन्ध पाचक प्रक्रियासँग हुन्छ। कलेजोले काम गर्न छोड्यो भने मानिसको मृत्यु समेत हुन्छ। स्वास्थ्य मानिसको कलेजोको तौल 1.3 देखि 1.6 किलोग्रामसम्म हुन्छ। रातो र खैरो रङमा हुने मानव शरीरको यो अङ्गले शरीरमा भएको विष वा विभिन्न रसायनलाई फिल्टर गरी पित्त उत्पादन गर्छ र दिशा र पिसाबको रूपमा बाहिर फाल्छ। यसैगरी कलेजोले 300 वटा भन्दा बढी काम गर्छ। यसले रगतमा चिनीको मात्रा पनि सन्तुलनमा राख्छ। यसको अर्को महत्त्वपूर्ण कार्य रगत निर्माण गर्नु पनि हो। शरीरमा यति धेरै महत्त्वपूर्ण काम गर्ने कलेजोमा समस्या आयो भने शरीरमा यस्ता सङ्केत देखा पर्छ। समयमै यस्ता सङ्केतको आधारमा उपचार गरिहाल्नुपर्छ। छाला पहेँलो हुँदै जानु। कलेजोमा समस्या आयो भने शरीरका छालाहरू पहेँलो हुँदै जान्छन्। त्यसैगरी आँखामा पनि पहेँलोपन बढ्दै जान्छ। पिसाबमा पनि पहेँलोपना बढ्दै गयो भने कलेजोको समस्या हुन सक्छ। समयमा उपचार गराउनु बुद्धिमानी हुन्छ। रगत बान्ता हुनु। कलेजोको समस्या बढ्दै गयो भने रगत बान्ता हुन थाल्छ। बान्तामा रगतको छिर्का देखियो भने कलेजोको समस्या हुन सक्छ। हात खुट्टा सुन्निनु। कलेजो अस्वस्थ भयो भने हात गोडा सुन्निन थाल्छ। पेटभन्दा तल पनि सुन्निएको महसुस हुन्छ। यदि हात खुट्टा धेरै नै सुन्निन थालेको छ भने कलेजोको अवस्था खतरनाक स्थितिमा पुगेको भन्ने बुझ्नुपर्छ। कमजोरी हुनु। परिश्रम गर्नुपर्ने काम नै नगरी बारम्बार थकान र कमजोरी महसुस हुन्छ। त्यस्तै निन्द्रा पनि कम लाग्न थाल्छ भने कलेजोको समस्या हुन सक्छ। त्यसैले यस्ता लक्षण देखिए तुरुन्तै डाक्टरको सल्लाह लिनुपर्छ। खाना मिठो नलाग्नु। खान मन लाग्दा लाग्दै पनि खानाको स्वाद थाहा हुँदैन। त्यसैगरी बारम्बार स्वाद फरक लाग्ने र मुखबाट अर्कै गन्ध आउन थाल्यो भने कलेजोको समस्या हुन सक्छ। त्यसैले समयमै उपचार गराउनु बुद्धिमानी हुन्छ। र दर्शकबिन हजुरहरूलाई पनि यस्तो कुनै लक्षण छ भने तुरुन्तै डाक्टरको सल्लाह लिनुहोला र अन्य साथीहरूलाई पनि जानकारीको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।